हेलो एभ्रिवान, नमस्ते, सेवा। हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु साथीहरू है। आज चाहिँ मैले भिडियो चाहिँ मेरो घरबाट स्टार्ट गर्दैछु साथीहरू है, घरको पछिबाट है। अनि अहिले चाहिँ बिहानै उठेर हाई काट्दैछु साथीहरू है। अनि ब्रस गर्नलाई मैले ब्रस र टुथपेस्ट पनि ल्याएको छु। अनि दिनको कुरा गर्नुपर्दा हिजो चाहिँ दिउँसोभरि पानी परेको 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 गऱ्यो भने कुखुराहरू सबै खेतमा जान्छ। अनि यतापट्टि चाहिँ खेतै खेत छ साथीहरू है। अनि हिजो चाहिँ दिउँसोभरि पानी पऱ्यो पऱ्यो गरेर आज चाहिँ पानी परेको छैन बिहानबाट, तर पर्ला जस्तो चाहिँ दिन भएको छ। पर्छ पर्दैन थाहा छैन साथीहरू है। अनि यहाँ माथि चाहिँ मेरो माइली दिदीको घर हो, अनि यो चाहिँ मेरो, अनि यतापट्टि चाहिँ छिमेकी दिदीको घर हो साथीहरू होइन। अनि त्यही हो। अनि अब चाहिँ म फर्ममा जानुपर्ने हुन्छ, फर्ममा गएर आगो सागो फुक्नुपर्ने हुन्छ। अनि सुँगुरलाई, सुत्केरी सुँगुरलाई दाना पानी गर्नुपर्ने हुन्छ साथीहरू। हेर्दै गर्नुहोस् होला लास्टसम्म। बेलुका कुखुरा थुन्नै बिर्सेछु कि साथीहरू, कुखुराहरू सबै के भन्छ निस्किरहेछ कि मेरो है। कुखुराको भित्र यस्तो हिलो हिलो छ पानी पर्दाखेरि चाहिँ। अस्ति चाहिँ एउटा अन्डा फुलेको थियो साथीहरू, अहिले फेरि अन्डै फुल्नु छाड्यो के हो कि मै छक्क परिरहेको छु। मेरो फुलबारी छ, कति भयो मैले मेरो फुलबारी नदेखाएको। अङ्गुरको बोट यति ठुलो भइसक्यो साथीहरू है। अनि मनी प्लान्ट पनि सरेर यति ठुलो भएको छ है। अनि फुलहरू सबै मेरो पानीले कुटेर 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 यस्तो बेहाल भएको छ मेरो फुलहरू है। अनि मैले अस्ति यहाँ माटो लिएर अरूमा गमलामा पनि रोपेको छु क्या। यो चाहिँ तिउरी हो, तिउरी एक बोट, दुई बोट, तिन बोट, ऊ त्योसँग चार बोट छ तिउरी। अनि यो चाहिँ भयो गोदावरी पटुलाका फुल, एउटा उपर दुईवटा छ होइन। अनि अर्को फुल चाहिँ मैले यता यहाँ रोपेर राखेको छु साथीहरू, त्यहाँ चाहिँ छ है। यो चाहिँ पानीले कुटेर फेरि सर्दैन होला भनेर राखेको छु। अनि त्यही हो है। अनि पानी परेर यस्तो बाटोहरू पनि हिलै हिलो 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 छ है। अनि कुखुराहरू यत्रो यत्रो भयो, दसैँको लागि ठिक्क भाले कता गयो। पोथी चाहिँ तिनवटा छ ठुल्ठुलो, यिनीहरूले कनले फुलेको थियो अस्ति एउटा, त्यहाँबाट फुलेकै छैन होइन, बराबरको छ। अनि अब चाहिँ फर्म जान्छु, किनभने चाहिँ फर्ममा धेरै काम छ मेरो। बिहान उठेदेखि काम हुन्छ है। बिहान चाहिँ यस्तो हिलो हुन्छ, सुँगुरहरू मस्त सुतिरहेछ, पाठा कराइरहेछ, च्याप्टायो कि दुध खानु नपाएर होइन। अनि काग चाहिँ यसरी बिहानै आउँछ क्या। ला कुखुरा पस्यो जस्तो छ फर्मभित्र, फर्मको पनि खोरभित्र पस्यो जस्तो छ। अनि पाठाहरूको चाहिँ, यो पाठाहरूको चाहिँ यस्तै हिलो हुन्छ कि खोर हेर्नुहोस् न, यति धेरै हिलो हुन्छ। माथि उनीहरू सुत्ने ठाउँ मात्रै फुको हुन्छ, नभए यता चाहिँ हिलो हिलो हुन्छ होइन। अनि यहाँ हिलो हुन्छ एक ठाउँ होइन। यहाँ मेरो बुढाले पानी थापिराख्नु भएछ। हिजो चाहिँ दाना हाल्ने बेलामा पानी गएर के सुँगुर त निस्किरहेको रहेछ, निस्किएछ मतलब भेनाको सुँगुर, किनभने सबै त्यहाँतिर फोहोर पार्दैछ। हिजो निस्किएको छ कि अघि किचनको हालत चाहिँ यस्तो छ साथीहरू। यता दाना छ, यता ड्रम छ होइन। अब चाहिँ म यहाँ आगो फुक्छु अनि यहाँ दाना पकाउँछु। अलिकति पानी भरिदिइराख्नु भएको रहेछ मेरो बुढाले है। साथीहरू बल्ल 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 2 घन्टापछि आगो चाहिँ बालेँ, किनभने चाहिँ हिजो पानी परेर सबै भिजेको थियो नि त, अब भुइँ सबै भिजेको थियो। अनि त्यसैले आगो बाल्ने कस्तो मुस्किल भयो क्या। अनि बल्ल बल्ल माथिबाट प्लास्टिक लिएर बालेँ। अनि पानी छ, अब तातिँदै गर्छ। अनि दिनको कुरा गर्दाखेरि यस्तो छ साथीहरू, हेर्नुहोस् न, यस्तो बादल सबै कालो छ। आज पनि पानी पर्ला जस्तै भएको छ, पर्छ पर्दैन त्यो चाहिँ थाहा छैन होइन साथीहरू। अनि मस्त सुँगुरहरू चाहिँ यस्तो सुतिरहेको छ। यो चाहिँ हाम्रो सुँगुरहरू लिएको ठ्याक्कै 4 महिना, 4 महिना त होइन, 3, 3.5 महिना भएको सुँगुरहरू हेर्नुहोस्, यस्तो ठुल्ठुलो छ। हेर्नुहोस् त, एउटै माउको सुँगुरहरू चारवटा ठुल्ठुलो छ, यो बिचको दुईवटा सानो छ। यस्तो हुन्छ क्या साथीहरू होइन, एउटै माउको सुँगुरहरू यस्तै हुन्छ होइन। रातो खालको सुँगुरहरू, यो खै कुन जातको रातो खालको सुँगुरहरू हो साथीहरू होइन। अनि तिनीहरूकै टिम हो यो, ऊ त्यो रातो खालको, अनि एउटा सेतो चाहिँ उनीहरूकै हो, अनि यो कालो चाहिँ यो मेरो माउकै हो, घरको माउको। अब चाहिँ म खोर सफा पनि गर्नुपर्ने हुन्छ, किनभने फोहोर हेर्नुहोस् न, यस्तो फोहोर छ, पानी पर्दा यति धेरै फोहोर हुन्छ। यिनीहरूको त झन् बेहाल छ, यिनीहरूलाई अब तल सार्नु पर्ने छ साथीहरू, किनभने यिनीहरूलाई ठाउँ पुगेन र यस्तो हिलो बनाएको छैन है। अनि पाठाहरू हेरौँ के गर्दैछ, यिनीहरूको लागि पानी तताएको, दाना हाल्नुपर्छ भनेर, होइन त। सबै सुतिरहेछ सुँगुरहरू, मस्त पाठाहरू सुतेको देख्दा त मलाई सुतौँ सुतौँ लाग्छ क्या साथीहरू। कति धेरै काग आउँछ कि, म त्यो काग देखेर वाक्क लागेर आउँछ क्या साथीहरू। अनि यहाँको एउटा सुँगुर तपाईँहरूलाई मैले हिजै काटेँ भने होइन, यहाँ पाँचवटा सुँगुर थियो साथीहरू होइन, मेरो कटिङको पाँचवटा सुँगुरहरू थियो। पाँचवटामा एउटा चाहिँ कसरी कसरी भाले वीरसँग राखेर प्रेग्नेन्ट भइगयो होइन, अनि त्यसले बच्चा पनि जन्माइसक्यो है। अनि चारवटा थियो, अनि चारवटामा एउटा ठुलो थियो, सबभन्दा ठुलो, अनि त्यसलाई चाहिँ काटिदिएको, नसोचेको साट्यो क्या साथीहरू त्यसले चाहिँ। हामी चाहिँ त्यसलाई अब यसो घर खर्चको लागि काटेको खासमा होइन। यत्रै यो सुँगुर त उयो योभन्दा अलिक सानो थियो होइन, यिनीहरूभन्दा अलिक ठुलो, त्यस्तै 60-70 केजी पुग्छ होला, यसो घर खर्च हुन्छ भनेर त्यसलाई काटेको त साथीहरू नसोचेको 93 केजी पुगिदिएर क्या, 91, 92, 93, 93 केजी क्या। ओ my God, म त सक्ड के, यत्रो धेरै। अनि मैले चाहिँ आउँछ होला त्यसले ट्याक्कै 30-40 हजार, 30-35 हजार आउँछ होला, यसो घर खर्च भए पनि हुन्छ त्यतिले होइन, एक दुई दिन चल्छ दाना साना तिर्नु भनेर सोचिरहेको त लास्टमा त ड्याममै 50, 51, 52 हजार आइदिएर के। अब 91 केजीको कति हुन्छ तपाईँहरूले आफै छछले हिसाब गर्नुहोस् न है। अनि 50,000 जे होस् 50,000 राखौँ न होइन, 50,000 आइदिएर क्या एउटै सुँगुरले। अनि म त खुसीले गद गद गद। आफ्नो चाहिँ अब यस्तो हुन्छ क्या, जब सुँगुरले आफूले भनेको भन्दा धेरै साट्छ होइन, अनि भनेको जस्तै साट्छ, यस्तो धेरै खुसी लाग्छ नि साथीहरू होइन। अनि जब सुँगुरको दाना बोक्नुपर्छ होइन, अनि यो खोर सफा गर्नुपर्छ होइन, अनि सुँगुरलाई दाना हाल्नुपर्छ, त्यतिखेर चाहिँ यस्तो रिस उठ्छ क्या। अझ घाम लागेको बेलामा काम गर्नुपर्छ कि यति धेरै अल्छी लाग्दैन होइन, यस्तो धेरै मैले त सुँगुर बेकारमा पालेँ, यति धेरै दुःख छ सुँगुरमा। अनि घाम लागेको बेलामा अनि पानी परेको बेलामा यस्तो हिलो हुन्छ नि त, अनि त्यतिखेर चाहिँ यस्तो दिक्क लाग्छ क्या। अनि जब सुँगुर काटेर पैसा आउँछ, ओहो भनेर सबै दुःख सुख सबै हट्छ क्या, दुःख सुख अरे दुःखहरू पीडाहरू सबै जान्छ कि एकछिनको लागि भए पनि होइन। पैसा थापेपछि चाहिँ ओहो मेरो मेहनतको फल आयो भन्ने हुन्छ नि त, अनि त्यस्तो लाग्छ कि मलाई चाहिँ। तपाईँहरूलाई पनि त्यस्तो लाग्छ कि लाग्दैन कमेन्टमा भन्नुहोस् है त साथीहरू। अब यो तिनवटा छ, यो तिनवटा चाहिँ पछि काट्ने होइन बेला आएपछि। अनि यो एउटा बाँकी छ कटिङको सुँगुर होइन, सातवटामा यो एउटा बाँकी हो। जम्मा जम्मी मैले यो यताको खोरको एउटा र यताको गरेर यता सातवटा थियो, यहाँ एउटा गरेर आठवटा काटेको साथीहरू होइन। आठवटा काट्न आँटेको, सातवटा चाहिँ भइसक्यो। अब यो बाँकी छ, यसको चाहिँ अब पालो नआउला जस्तो छ साथीहरू। किन भन्नुहुन्छ भने हाम्रो चाहिँ के भन्छ, हाम्रो भेनाको चाहिँ दुई टिम छ उहाँको होइन, पार्टनरसिप होइन। उहाँको पार्टनरको चाहिँ ठुलो फार्म छ, जस्तै मासु काट्दाखेरि चाहिँ आधी आधी गर्नुहुन्छ होइन। एउटा सुँगुर अब 80 केजी पुग्यो भने 40 केजी उहाँलाई, हाम्रो भेनालाई 40 केजी उहाँको पार्टनरलाई क्या, त्यसरी काट्नुहुन्छ सुँगुर होइन। तर उहाँको पार्टनरको चाहिँ ठुलो फार्म छ क्या, हाम्रो चाहिँ मामा पर्छ, मामाको चाहिँ ठुलो फार्म छ होइन। अनि उहाँको चाहिँ कटिङ सुँगुरहरू एकदमै धेरै छ क्या, एकदमै धेरै निस्किन्छ। अनि कसो गर्नुहुन्छ भने हाम्रो चाहिँ एउटा यता काट्नुहुन्छ होइन, आज यता काट्नुभयो भने भोलि त्यता काट्नुहुन्छ होइन। त्यस्तो हुनाले चाहिँ मेरो पालो अलिक ढिलो आएको। तर यस्तो भयो क्या, अब चाहिँ उहाँकोमा चाहिँ ड्याम्मै रोग आयो जस्तो, रोग आयो अरे क्या साथीहरू, पहिलाकै रोग, सुँगुर दाना नखाने अनि मर्ने रोग आयो अरे। अनि अब त्यतै रेगुलर काट्नु थाल्यो हिजोबाट है। हिजै दुईवटा काट्यो अरे, आजै काट्ने भन्थ्यो, हिजो बेलुकै फोन गर्दै थियो, सुँगुर फेरि दाना खाएको छैन, म काट्छु है आज, यतै बिहानै काट्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अनि अब काटेर काटेर पनि त भएन होइन, अब पसलमा बिक्री हुनु पऱ्यो होइन, फ्रिजमा राख्ने ठाउँ हुनु पऱ्यो। अनि भेनाले भोलि त नकाटौँ, दिउँसोतिर विचार गरौँ, किनभने अब मेरो फ्रिजमा राख्ने छैन भन्दै हुनुहुन्थ्यो। अनि हेर्नुहोस् न, अब यसको पालो त नआउला नै जस्तो छ साथीहरू, म त टेन्सन भयो क्या, बल्ल बल्ल पालो आयो साथीहरू कति महिनापछि होइन। अनि अब चाहिँ रेगुलर काटिसक्छ होला भनेको यो एउटा पो अड्क्यो हेर्नुहोस् न। अब त्यता साँच्चै नै रोगै आएको हो भने त मेरो त पालै आउँदैन, किनभने त्यता कटिङको सुँगुर एकदमै 30-35वटा 40वटा छ अरे क्या कटिङको मात्रै।
काट्नुपर्ने सुँगुरहरू मात्रै। अब हाम्रो मात्रै यता मात्रै काट्नु भएन नि त, अनि त्यता पनि काट्नु पऱ्यो होइन। अनि पालो पिलो गर्दै काटेको थियौँ, यता हाम्रो फर्मतिर एउटा, उता उहाँको एउटा भनेर। फेरि अब त्यता रोकाएपछि त त्यतै काट्नु पऱ्यो नि त, अब सबै मऱ्यो भने त उहाँहरूलाई घाटा हुन्छ, अनि त्यतै काट्नु पऱ्यो। अनि मेरो एउटा सुँगुर भएको अड्क्यो कि, यस्तो तनाव छ। एउटा सुँगुर काटिसकेपछि त मेरो यति हिसाब हुन्थ्यो, अनि पैसा अब 1-2 हप्तापछि आइहाल्थ्यो साथीहरू होइन। अहिले त हेर्नुहोस् न, अब त्यता रोकायो भने यो त अब कहिले काट्छ थाहै छैन क्या साथीहरू। अब आज के बार हो, आज के बार हो, ट्युस्डे, आज मङ्गलबार, अब शनिबार काट्छ कि शनिबार मात्रै पालो आउने भयो यो सुँगुरको चाहिँ। कस्तो तनाव छ कि हाम्रोतिर चाहिँ, रोकायो कि तनाव भइहाल्छ क्या साथीहरू, यस्तो टेन्सन लागेन हौ। अनि हाम्रोतिर चाहिँ यस्तो हुन्छ कि सुँगुरहरू काटिसकेपछि, अब आज काटिसक्यो होइन 7वटा, अनि अब आज काटिसकेको एक हप्ता या 1.5 हप्तापछि मात्रै हिसाब गरिदिनुहुन्छ हाम्रो पसल भेनाले चाहिँ होइन। अब चाहिँ साथीहरू है, म चाहिँ यता अन्डा, यहाँ अघि मैले के भन्छ कुखुराले, ए हाँसले अन्डा फुलेको थियो, त्यो लिन आउँदै आएको साथीहरू। मैले यहाँ टिपेर यहाँ राखेको थिएँ कि अघि दाउरा गर्नु जाँदा। कहाँ गयो अन्डा? त्यो अन्डा चाहिँ टक्क लगाएर के भन्छ खाजा पकाइ खाऊँ भनेको, अन्डै छैन त। मैले त यहाँ पो राखेको जस्तो लाग्छ त, अनि छैन त अन्डा त। ला, अघि कागले टक्कै टिपेर खाइहालेछ क्या हो। ला, अघि कागले टिपेर खाइदिएछ साथीहरू, हेर्नुहोस् न, अन्डा त कागले त देख्नै हुँदैन। हे तेरिका, यहाँतिरको काग त यस्तै त हुन्छ नि, त्यही त यहीँ राखेको जस्तो लाग्छ। अनि अहिले मजाले हेर्छु, इस, यहाँ अन्डा फुटेको जस्तो देख्छ। कस्तो, त्यही त काग अघि क्वाक्की क्वाक क्वाक गर्दै कराउँदै त थियो हो। कस्तो एउटा भएको अन्डा पनि उ गरिदिइहाल्यो क्या, म त दिमाग खराब। पाठाहरू चाहिँ हेर्नुहोस् न, यी मजाले दुध खाइरहेछ साथीहरू है। धन्न आफ्नो यो मेरो पाठा होइन भनेर चिनेर सुरुमा चाहिँ मैले हाल्दाखेरि चाहिँ खेदाउँदै थियो, जा जा भन्दै उसको थुतुनाले, त्यहाँबाट चाहिँ एक्सेप्ट गरेछ। यहाँ आठवटा छ अनि माथि 12वटा छ। अहिलेसम्म केही भएको छैन मेरो पाठालाई। आजसम्म यो 4 दिन भयो होइन, माथिको 3 दिन भयो, यो 5 दिन भयो होला। हिजो होइन, हिजो होइन, अस्तिको दिन भ्याक्सिन लगाएको होइन। यो 5 दिनको पाठा, माथिको 3 दिनको पाठा भयो। आज 3 दिनको माथिको पाठाहरूलाई आइरन लाउनुपर्छ। यो पाङ्ग्रेहरूलाई आज आइरन लाउने बेला भयो होइन, आज आइरन लाउनुपर्छ। अनि त्यही हो, अब खोर सफा गर्छु। यस्तो एकदम गन्दा छ खोर सफा चाहिँ, ए खोरहरू चाहिँ यस्तो छ। बिहान है, अहिले बिहानको ठ्याक्कै अब 7 बज्नु आँट्यो, यस्तो फोहोर हुन्छ। डुरहरू दाना नखाएर यस्तो धेरै हुन्छ, यो सबै सफा गर्नुपर्छ साथीहरू होइन। अनि यो माउलाई चाहिँ अब दाना हालिदिनु बेला हुन आँट्यो, किनभने यिनीहरूलाई तातो तातो हालिदिनु पर्ने हुन्छ कि। आज यिनीहरूलाई भ्याक्सिन हाल्ने दिन, आइरन हाल्ने बेला हो क्या आज चाहिँ साथीहरू। अब एकछिनमा कतिखेर मेरो हस्बेन्डले आइरन ल्याउनुहुन्छ अनि हाल्ने। पाठाहरू सुतेको देख्दा चाहिँ मलाई सुतेको लाग्छ, के मजाले सुत्या हो। अहिले एकछिनमा दुध खानु दिन्छ, दुध खान्छ, ओर्छ, फेरि पल्टौँ पुल्टौँ सुत्छ क्या है, क्या ड्रामा। अनि त्यही हो साथीहरू, सुँगुरलाई चाहिँ यसपालि भनेको जस्तो साटिरहेछ। तर यस्तो पनि हो, मेरो सुँगुर चाहिँ टाइममा निस्किएको छैन है साथीहरू। अब मैले तपाईँहरूलाई भनेँ नि, 8-9 महिनामा, 9 10 महिनामा निस्किन्छ भने मेरो चाहिँ ठ्याक्कै 1 वर्षमा मात्रै सुँगुर कटिङको भयो है साथीहरू। यो चाहिँ मेरो कटिङको सुँगुरहरू चाहिँ ठ्याक्कै 1 वर्ष लाग्यो, 12 महिनामा मात्रै निकालेको, त्यसैले यति धेरै धेरै भयो है। कुनै 100 केजी, 80-90 केजी है। 11 महिना जस्तो लाग्यो होला मेरो यो कटिङको निस्किनु साथीहरू होइन। 11 महिनामा चाहिँ यतिको भयो। मेरो चाहिँ नभए चाहिँ अबको सुँगुरहरू चाहिँ छिटै छिटै निस्किन्छ होला, किनभने सबै कुरा दानै हो। सुँगुरको दाना राम्रो भयो भने छिटो निस्किन्छ, दाना पुगेन भने त्यही हो। दाना चाहिँ पुऱ्याउनु सक्नुपर्छ है साथीहरू है। सुँगुर पाल्न चाहनुहुन्छ भने दाना चाहिँ पुऱ्याउनुहोस्, त्यही हो। अनि आजलाई चाहिँ यति नै है, अब अर्को भिडियोमा फेरि भेटौँला।